नमस्कार, म पवन पौडेल। देश अहिले भूकम्पको प्रसव पीडामा छ। जाजरकोट र रुकुम पश्चिमका नागरिक भूकम्पको पीडाले थिलो थिलो भन्दा पनि राहत र पुनर्स्थापनाका काममा सरकार चुकेको भनेर आलोचना भइरहेको छ। उद्धारका लागि त प्रयास भयो, तर राहत यत्रो दिनसम्म पनि नागरिकले पाउन नसकेको भनेर गुनासो यत्रतत्र सुनिएको छ। यस्तोमा युरोप जान ठिक्क परेका राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमण अन्तिम समयमा आएर स्थगित भयो। पछिल्लो समय संवैधानिक र कतिपयले आलङ्कारिक भन्ने गरेको देशको राष्ट्रपतीय संस्थामाथि आलोचनाको क्रम बढेको छ। आखिर किन? हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
जाजरकोटबाटै सुरु गरौँ।
हस्,
जाजरकोट भूकम्पको पीडाले स्तब्ध भन्दा राष्ट्रपति युरोप जाने तयारीमा हुनुहुन्थ्यो, तर अन्तिम समयमा आएर चाहिँ त्यो स्थगित भयो। अति आलोचना भएपछि थेग्न नसकेर अन्तिममा भ्रमण रोकिएको भनेर भनिन्छ नि।
पहिला त तपाईँको प्रश्नमै म अलिकति प्रश्न गर्न चाहन्छु। भूकम्पले जनता आहत भइरहँदा युरोप भ्रमणको तयारी भइरहेको थिएन। युरोप भ्रमणको तयारी अथवा त्यस विषयमा धेरै अगाडिदेखि एक्सर्साइजहरू भइरहेका थिए, तर मन्त्री परिषदले सम्मान्य राष्ट्रपतिज्यूको भ्रमणलाई निर्णय गरेको, स्वीकृत गरेको भोलिपल्टै मात्रै के अरे यो विपत्तिको घटना आइलागेको, भूकम्प गएको थियो। त्यो
तर भन्न खोजेको जस्तो भूकम्प गइसके पछाडि यो त पूर्वनिर्धारित कार्यक्रम थियो होइन, तर भूकम्प त अकस्मात आइसके पछाडि पनि त्यो निर्णय सुन्दा त अन्तिम समयमा सुनियो।
हजुर हो,
अब
अन्तिम निर्णय समयमा होइन, तपाईँले भूकम्प गएको, उहाँको निर्णय भएको भोलिपल्ट भूकम्प गएको र उहाँ जान बाँकीको 5 दिनको बिचमा 2 दिनपछि उहाँ नजाने निर्णय भएको छ।
हो,
यसलाई अन्तिम भन्न मिलेन, अझै 3 दिन बाँकी थियो, भूकम्प गएको दोस्रो दिन। अझ तपाईँलाई जानकारीको लागि म के भन्न चाहन्छु भने यो युरोप भ्रमण अत्यन्त महत्त्वपूर्ण थियो नेपाल र नेपाली जनताका लागि। त्यो एउटा यस्तो पेरिस फोरममा 130वटा राष्ट्रको सहभागिता हुँदै थियो, पिस फोरम थियो त्यहाँ। त्यहाँ चाहिँ नेपालले आफूलाई जलवायु परिवर्तनको असरले जुन मार भोग्नु परिरहेको छ त्यसको एउटा सन्देश दिन सक्ने एउटा चाहिँ ठाउँ थियो। यहाँ नेपालमा संयुक्त राष्ट्रसङ्घका महासचिव भर्खरै नेपाल भ्रमणबाट फर्केर गएको सन्दर्भमा पनि यो विषयलाई विश्व समुदायमाझ कि नेपाल कार्बन उत्सर्जन गर्ने मुलुक नभएर पनि एउटा जलवायु परिवर्तनको ठुलो मार खेपिरहेको छ, यसको चाहिँ न्यूनीकरणको लागि विश्व जगतलाई हामीतिर ध्यानाकर्षण गराउने एउटा ठुलो फोरम थियो त्यो पिस फोरम। त्यो एउटा महत्त्वपूर्ण थियो। अर्को भनेको जर्मनी, फ्रान्स र चाहिँ इटलीका राष्ट्रपतिहरूसँग हाम्रो चाहिँ यो स्तरको राष्ट्रपति स्तरको, राष्ट्र प्रमुख स्तरको यो चाहिँ भेटवार्ता झन्डै 30 वर्षपछिको पहिलोपटक थियो। गणतन्त्र आएपछि त त्यो स्तरको भ्रमणै भएको छैन।
त्यही त।
म भन्दैछु यति महत्त्वपूर्ण चाहिँ भेटवार्ता र कार्यक्रम हुँदाहुँदै पनि जब आफ्नै देशभित्र एउटा चाहिँ दैवी विपत्ति आइलाग्यो, तत्कालै राष्ट्रपतिज्यूले त्यो दैवी विपत्ति आएकै दिन बिहान
तर त्यो निर्णय सार्वजनिक हुँदा चाहिँ भोलिपल्ट उठ्दै छन् राष्ट्रपति मङ्गलबार, सोमबार बल्ल त्यो चाहिँ तपाईँहरूको सचिवालयको चाहिँ प्रेस विज्ञप्ति पनि सोमबारै आएको छ।
म तपाईँलाई भन्दैछु सबै अन्तस्करणका होइन, अब म त्यही भएर तपाईँलाई भन्दैछु परिणाम के भयो भन्ने हेर्ने हो। अन्तस्करणका कुरा अब तपाईँले सोधिहालेकोले मात्र मैले भने होइन, म तपाईँलाई दुईवटा कुरा भन्दैछु, त्यही भएर जानकारी पनि दिँदैछु।
भनेको जे होस् सामाजिक सञ्जालमा अथवा आलोचना भइसके पछाडि भएको होइन,
सूचना प्रवाह सबभन्दा महत्त्वपूर्ण कुरो, जनतालाई सही कुरा भन्नुपर्छ, दिग्भ्रमित पार्ने पनि प्रयास भइरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने विपत्ति हुने बित्तिकैको बिहान उहाँले सबेरै सबै त्यहाँका चाहिँ हामी सबै सल्लाहकारहरू, कर्मचारीहरू सबैलाई बोलाएर उहाँले भन्नुभयो कि देशमा यस्तो अवस्था आयो, अब उता जाने कुरो हुँदैन भन्ने ढङ्गको उहाँले प्रश्न भइसक्नु भएको थियो। बरु त्यहाँ नै के कुरो भयो भने आजै भएको छ, यो जान अझै बाँकी छ, यसको चाहिँ अन्तर्राष्ट्रिय इम्प्याक्ट सबै कुरो चाहिँ का बारेमा एउटा चाहिँ खालको परिस्थिति बन्छ। त्यसपछि घोषणा अब सम्मान्य राष्ट्रपतिज्यूले नजाने निष्कर्ष बनाइसकेपछि त्यो सकिसकेको छ, तर त्यसलाई घोषणा मात्रै कहिले गर्ने भन्ने कुरामा 2 दिनपछि आएको हो। जहाँसम्म तपाईँले भन्नुभयो उहाँ त्यो चाहिँ भूकम्प गएर नेपालमा विपत्ति परिसकेपछि एउटा अभिभावकको रूपमा यस्तो बेलामा मैले आफ्नो देश छोडेर जान चाहिँ हुँदैन भन्ने निष्कर्षमा त्यही दिन बिहान हुनुहुन्थ्यो।
त्यति सार्वजनिक हुँदा ढिलो भयो, त्यो भएर यो गलतफहमी भयो भन्ने तपाईँको भनाइ हो।
म फेरि भन्दैछु, तर पनि म भन्दैछु, ल मानिलिउँ केही कुरा उठ्यो, तपाईँले भने जस्तो एकदम आलोचना भइसकेको थिएन, केही सजेस्टिभ कुराहरू आएका थिए। हामी कस्तो नकारात्मक दृष्टि पालेर हामी अगाडि बढिसक्यौँ भने लोकतन्त्रमा यदि हो भने पनि मैले तपाईँलाई फेरि पनि भने कि उहाँ त्यो चाहिँ भूकम्प गएकै दिन बिहान सबैलाई राखेर उहाँको करिब करिब निष्कर्ष उहाँले सुनाइसक्नु भएको थियो। त्यस कारणले उहाँ चाहिँ यो कुनै खालको परिस्थिति बनेर आवाज उठेर होइन कि उहाँको आफ्नै अन्तस्करणले त्यतिखेरै भनिसकेको थियो कि अब म देश छोडेर जान्न, मेरो अभिभावकीय भूमिका छ, राष्ट्रपतिले यस्तो बेलामा देश छोडेर जान हुँदैन भन्ने उहाँ निष्कर्षमा पुगिसक्नु भएको थियो। जहाँसम्म तपाईँको प्रश्न छ कि आवाज उठेर चाहिँ कोही कस्तो जनताको आवाजलाई जनस्तरको चाहिँ एउटा चाहिँ भनाइलाई स्वीकार गर्नु लोकतन्त्रमा त्यहाँभन्दा ठुलो महानता के हुन्छ? यसलाई नेगेटिभ रूपमा प्रस्तुत गर्नुपर्ने पनि कारण छैन, तथापि यो होइन। तर मैले भने यदि लोकतन्त्रमा जनताको आवाज सुन्ने राष्ट्र प्रमुख छ भने त्यहाँभन्दा ठुलो कुरो के हो र? यसलाई नकारात्मक रूपले प्रचार गर्नुपर्ने पनि जरुरी छ र?
होइन, त्यही त प्रश्नै हो, हामीले गरेको पनि प्रश्न हो।
हो, तर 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 यहाँ त्यो ढङ्गले आइरहेछ।
जस्तो तपाईँले भन्नुभयो नि जस्तो घटना लगत्तै भोलिपल्ट राष्ट्रपतिले चाहिँ नजाने खालको मनस्थिति बनाइसक्नु भएको थियो, तर त्यो चिज त्यही त त्यो चिज सचिवालयबाट आधिकारिक रूपमा आउँदाखेरिमा अघिल्लो दिन आयो।
हो, मनस्थिति बनाएको हामीलाई आवाज दिइसक्नु भएको थियो होइन, घोषणा गर्ने कुरो त बाँकी थियो
अनि त्यसपछि अनि मान्छेले शङ्का गर्ने ठाउँ भनेको आलोचना पछाडि बनेको हो कि भनेर भन्नुलाई पनि गलत भन्न मिलेन होला नि त।
होइन। होइन, तपाईँले सोधे गलत, तर यहाँ प्रस्तुति त्यस्तो पनि गर्न खोजिएको छ। तर म त के भन्छु भने, म त आफू व्यक्तिगत रूपमा के भन्छु भने आफ्नै निष्कर्ष मात्रैले होइन, जनताको आवाज सुनेर चाहिँ कोही चाहिँ निर्णय गर्छ भने जनताको आवाज सुन्नु जस्तो लोकतन्त्रमा त्योभन्दा ठुलो महानता केही होइन। यहाँ त जनताको आवाजलाई चाहिँ नजरअन्दाज गरेर जथाभावी गर्ने चाहिँ निर्णय गर्ने चाहिँ प्रचलन छ। बरु जनताको आवाज सुन्ने परिपाटी बस्छ भने त त्योभन्दा ठुलो लोकतन्त्रवादी अन्तस्करणबाटै लोकतन्त्रलाई स्वीकार गरेको नेता को हुनसक्छ?
ठिक छ। अब त्यस पछाडि चाहिँ जुन समयमा उहाँ युरोप जाने तालिका थियो त्यही समयमा चाहिँ उहाँ जाजरकोट जुन भूकम्पको मुख्य प्रभावित ठाउँमा चाहिँ राष्ट्रपति जानुभयो, त्यहाँ भ्रमण गर्नुभयो।
हजुर,
यसको पनि आलोचना भएन।
हो, यही विडम्बना छ के देशमा विपत्ति परेको भनेर अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपाली जनताको त्यति ठुलो हित हुने कार्यक्रममा पनि रद्द गरेर स्थगित गरेर चाहिँ देशभित्र बसेको एउटा अभिभावक आफ्नो देशका चाहिँ जनतालाई परेको पिर मार्कामा केही नभए पनि मलम लगाउँ, यसो हौसला बढाउँ, आत्मबल प्रदान गरौँ भनेर जाँदा आलोचना गर्नुपर्ने विषय हो र?
अब जस्तो प्रधानमन्त्री
अब हेर्नुहोस्, यदि नगएको भए म भन्छु तपाईँलाई फेरि हाम्रो सोसाइटी कतातिर गइसक्यो। हामी यहाँ गएको हुँदा पनि समग्रमा आलोचना छैन, समग्रमा सबैले राम्रो भनेको छ, तर नियतवश केहीले आलोचना गरेका छन्। यहाँ कतिपयको के प्रवृत्ति देखिएको छ भने बाटामा लेउरो तेर्स्याउने, बाटामा लौरो तेर्साएर लु जा त भन्ने, लौरो तेर्साएपछि बाटाबाट त जान मिल्दैन, कान्लातिरबाट उक्लेर जान खोज्छ भने बाटो हुँदा कान्लाबाट किन गइस् भन्ने, पख्नु पख्नु यो कुरो सुन्नु, कान्लातिरबाट किन गइस् भन्ने होइन, लौरो चाहिँ कान्लातिर नगएर लौरो चाहिँ पन्साएर गइस् भने मैले तेर्साएको लौरो पन्छाउने भन्ने यो प्रवृत्ति हामी कहाँ किन बढावा हुँदैछ?
तर जस्तो यसमा
यो चाहिँ हामी र हाम्रो समाजको लागि दुर्भाग्यपूर्ण हो भन्ने मलाई ठान्छु।
जस्तो प्रधानमन्त्री भूकम्प
तपाईँको अन्तस्करणले, म पत्रकारको रूपमा तपाईँलाई म प्रश्न गर्न चाहन्छु, एउटा राष्ट्रको अभिभावक आफ्नो जनतालाई विपत्ति पर्दा उसलाई मलम लगाउन पुग्दा खराब हो र?
जसले आलोचना गरे त्यसैको प्रश्न म यहाँसँग सोध्दैछु।
हो,
प्रधानमन्त्री भूकम्प लगत्तै भोलिपल्ट बिहान प्रधानमन्त्री त्यहाँ जानुभयो, त्यस पछाडि मन्त्रीहरू पनि गए, तर 3 दिन 4 दिन इभन 5 दिनसम्म पनि प्रभावितहरूले राहत पाउन सकिएन, हामी चिसो छिडीमै सुत्नुपर्ने अवस्था छ, खान पाइएन भनेर भने जुन राष्ट्रपति जाँदा पनि कतिपयले गुनासो गरेको सुनियो एकातिर।
बरो हो,
अनि अर्कोतिर चाहिँ जो त्यहाँको जिल्लाको संयन्त्र छ, ठुला हाई प्रोफाइल भिजिटहरू हुँदाखेरिमा उनीहरू त्यसैको व्यवस्थापनमा व्यस्त हुँदा पनि त्यो राहत वितरण प्रभावित भयो भन्ने कुरा पनि आइरहेको थियो।
त्यो होइन।
त्यो अवस्थामा राष्ट्रपतिको भ्रमण
तपाईँले भनेको एउटा जानकारी चाहिँ म पनि हिजो जाजरकोट सामान्य राष्ट्रपतिज्यूसँग पुगेर आएँ। एउटा राहतको सामग्री अहिलेसम्मकै उसमा त्यति चाहिँ चाँडै होइन, चाँडो सङ्कलन म भन्छु त्यहाँ अलिकति एकद्वार प्रणाली, किनभने पहिले पहिले विभिन्न किसिमबाट चाहिँ राहत वितरण गर्दा सही पीडितले नपाएर अन्यथा हुन गएको हुनाले एकद्वार प्रणाली भन्ने एउटा चाहिँ योजना अनुसार सरकारले त्यसरी वितरण गरेको छ।
चाँडो सङ्कलन भएको त तर वितरण भएन भन्ने गुनासो।
त्यो राम्रो पक्ष हो। तर खालि के भने कहिले केही केही राम्रो गर्न खोज्दा कहिले केही त्यसको चाहिँ ढिलासुस्ती हुनसक्छ। एकद्वार प्रणालीबाट जाँदा वितरणमा केही ढिलो भएको हुनसक्छ। म त्यो पनि हिजो के अरे राष्ट्रपतिज्यूले त्यहाँ निर्देशन पनि दिनुभयो, त्यहाँ सबैलाई चाहिँ सुझाव पनि दिनुभयो, सल्लाह पनि दिनुभयो। अब चाहिँ त्यसमा तीव्रता पनि आउन थालिसकेको छ। त्यो हो, सही कुरा हो। त्यो चाहिँ अहिले चाहिँ वितरण कार्य चाहिँ तीव्रता पनि पाउन थालेको छ आजदेखि भन्ने पनि सुन्नमा आएको छ। यसमा चाहिँ सामान्य राष्ट्रपतिज्यूले पनि चिन्ता प्रकट गरेर सम्बन्धित निकायहरूलाई भनि पनि सक्नुभएको छ।
जस्तो राष्ट्रपतिले त्यही कुरा
तर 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 त्यो कुरो राष्ट्रपतिज्यूले आफ्ना दुखी जनताहरूका माझ जाने विषयसँग जोड्ने कुरा हो र?
राष्ट्रपतिले शीतल निवासमै अथवा प्रधानमन्त्रीलाई बोलाएर आएका कुराहरू त राष्ट्रपतिले जुनसुकै माध्यमबाट पनि लिन सकिन्छ, निर्देशन दिन सक्नुहुन्थ्यो कि सक्दैन?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ मिडियाकर्मी हो, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, राष्ट्रपति आफ्ना देशका जनतालाई विपत्ति पर्दा उनीहरूका माझ जाँदा उनीहरू खुसी छ कि छैन भनेर प्रश्न उनीहरूलाई सोध्नु न। यहाँ नियोजित रूपले राष्ट्रपति संस्थामाथि हिलो छ्याप्न उद्धतहरूको चाहिँ सामाजिक सञ्जालको प्रतिक्रियालाई लिएर प्रश्न गर्नुभन्दा ती जनता खुसी भए कि भएन हो, ती जनता राष्ट्रपति किन आउनु पर्थ्यो र भनेर ती जनताले भनेको भए तपाईँले भनेको सही हुन्थ्यो, तर ती जनता खुसी छन्। हामीले जाँच्न पायौँ, हाम्रो राष्ट्र प्रमुख हाम्रा माझमा आउनुभयो, हामीलाई चाहिँ कम्तीमा हौसला प्रदान गर्नुभयो, हामी छौँ नआत्तिनुहोस् भनेर दुःखमा एउटा के अरे दुःखमा दुःख बिसाउन आउनुभयो भनेर उनीहरू खुसी भएका छन्। यो प्रश्न अरू यहाँ काठमाडौँ राजधानी बसेर र विदेशमा बसेर चाहिँ फेक सामाजिक सञ्जालहरू तयार गरेर जुन दिने टिप्पणीहरूमा भन्दा जाजरकोट र उसका जनतासँग गएर खुसी होइन, मेरो विचारमा त्यहाँका नागरिक आफ्नो राष्ट्र प्रमुख आफू माझ यो विपत्तिको बेला आउँदा खुसी छन् भन्ने मलाई लाग्छ।
भनेपछि त्यहाँका नागरिक खुसी छन्।
त्यस कारण त्यो प्रश्न यही छैन होला।
तपाईँले अघि एउटा तपाईँले एउटा शब्दावली प्रयोग गर्नुभयो, यो संस्थामाथि धुलो छ्याप्ने काम गर्नेहरूले चाहिँ सामाजिक सञ्जालमा फैलाएको यो जति पनि नेगेटिभ कुराहरू, नकारात्मक कुरा आएको छ हो भन्नुभयो, त्यसको पछाडि कसको हात छ?
हो, त्यसको पछाडि नियोजित यो व्यवस्था मन नपराउनेहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराउनेहरू त अझै पनि छन् नि, छन् कि छैनन्? यो व्यवस्था मन नपराउनेहरू, निरङ्कुशतालाई चाहिँ मन पराउनेहरू छन् नि त। उनीहरू जानिकन नियोजित तरिकाले प्रचार गरिरहेका छन्। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ रुचाउनेहरू, यो स्वतन्त्रता उपभोग गर्न चाहनेहरू, संसारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सर्वोत्कृष्ट व्यवस्था हो भनेर अन्तस्करणदेखि मान्नेहरू पनि कतै कतै यो उदासीन देखिएको हो कि भन्ने चाहिँ ठुलो चिन्ता हो। यो अरूको चिन्ता होइन, उनीहरूको उदासीनता चाहिँ उदेक लाग्दछ, त्यो चाहिँ चिन्ताको विषय हो। तर
संस्थाबाट भएको कामप्रतिको असन्तोषका रूपमा यसलाई तपाईँले लिनुभयो त्यसो भए
होइन, म सुन्नु, म पनि पत्रकार हो। म अहिले एउटा मैले यसको धेरै विषय बोल्नु हुन्छ कि हुँदैन, मलाई पनि एकदम एउटा मर्यादामा बस्नुपर्ने बाध्यता छ। तथापि म के भन्छु भने म त्यहाँ बसेको कारणले भनेको होइन, म सम्मान्य राष्ट्रपतिज्यूको एउटा सचिवालयमा रहेको कारणले म भनिरहेको छैन, म पनि एउटा पत्रकार हो। भोलि फेरि मैले त्यही पत्रकारितामा चाहिँ फर्कनुपर्छ। त्यस कारण त्यहाँ मैले, तर अहिले मैले तथ्यका आधारमा बोलिनँ भने मैले भोलि आफ्नो पत्रकारिता गर्दा पनि औचित्य पुष्टि गर्नुपर्ने कारण छ। त्यसैले म दाबीका साथ भन्छु, दाबीका साथ के भन्छु भने समकालीन राजनीतिमा यति लामो समय सत्तामा बसेर पनि बेदाग बसेको बहुत कम नेतामध्ये सम्मान्य रामचन्द्र पौडेल हुनुहुन्छ। सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेल व्यक्तिगत रूपमा यो रामचन्द्र पौडेलमाथि यति ठुलो चाहिँ विरोध गर्नुपर्ने, उहाँले सत्तामा बसेर यति लामो समय कुनै काम गरेको भन्ने मलाई लाग्दैन। त्यसका तर अहिले किन अरूका गल्तीहरूका विषयलाई लिएर पनि यही विरोध भइरहेको छ, आलोचना हुन गर्न खोजिएको छ भने त्यो भनेको राष्ट्रपति संस्थामाथि हो।
भनेको सरकारले गरेको दोषको भारी पनि राष्ट्रपतिले बोक्नु परेको छ।
हो, मैले भन्न खोजेको, मैले फेरि तपाईँलाई दोहोऱ्याएर भने, यदि मैले चाहिँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न बुझाउनुपर्छ कि समकालीन राजनीतिमा यति लामो समय सत्तामा कुनै न कुनै रूपले बसेर पनि बेदाग रहने बहुत कम नेतामध्ये रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँलाई यो स्तरको गाली गर्नुपर्ने, आलोचना गर्नुपर्ने कुनै कारण छैन। तर उहाँ राष्ट्रपति भएपछि किन यसरी चाहिँ आक्रमण आलोचना गरियो भने त्यो भनेको राष्ट्रपति संस्थामाथि प्रहार गरेर त्यो संस्थालाई कमजोर गर्न सकियो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्न सकिन्छ भन्ने उद्देश्यबाट प्रेरित छ भन्ने मलाई लाग्छ।
अब राष्ट्रपतिका रूपमा यहाँले भने जस्तै रामचन्द्र पौडेलको व्यक्तिगत चरित्रका बारेमा प्रश्न उठेन, तर उहाँ पदमा आसीन भइसकेपछि भएका केही निर्णयहरूलाई लिएर भएका आलोचना यहाँ सुन, जस्तो अब संविधान विपरीत व्यक्ति हत्यामा सजाय भएको एकजना व्यक्तिलाई सजाय मिनाको प्रस्ताव आउँदाखेरि चाहिँ राष्ट्रपतिले किन रोक्न नसकेको?
केमा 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 राख्न सक्नुहुन्छ? अब हो, म तपाईँ मिडियाका साथीहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले एउटा गलत सूचना प्रवाह गरेर दिग्भ्रमित पार्ने प्रयत्न गरिएको छ, यसलाई क्लियर गराइदिनुहोस् भन्ने मेरो आग्रह छ। कुरो के हो भने अहिले यो मुद्दा मामिलाबाट मिना दिने विषय, आम माफी दिने विषय दुई प्रकारका रहेछन्। एउटा संविधानको धारा 159 अन्तर्गत यदि कुनै अदालतबाट दोषी ठहर भएको व्यक्तिले सजाय भुक्तान गरेको छैन, ऊ फरार छ अथवा कुनै रूपले बसेको छ तर ऊ चाहिँ सजायको भागी के अरे भोग्न जेलमा बसेको छैन भने त्यस्तो अवस्थामा संविधानको धारा 159 ले के भनेको छ भने कि त्यस्तो अवस्थामा आम माफी दिनुपर्दा, आम माफी भन्ने शब्दको पनि हामीले प्रश्न बुझाउनुपर्छ। कुनै किसिमको सजाय भुक्तानै नगरेको मान्छेलाई आम माफी दिनका लागि लोकतन्त्र भएका मुलुकमा एउटा व्यवस्था हुन्छ, राष्ट्र प्रमुखले आम माफी दिने।
मानिलिउँ कुनै परिस्थितिजन्य कारणले गलतवश कुनै मानिसमाथि अन्याय भएर त्यस्तो चाहिँ फैसला भएको रहेछ भने त्यसलाई कहीँ न कहीँबाट न्याय दिलाउने एउटा ठाउँ राखिएको हुन्छ लोकतन्त्र भएको मुलुकमा। हाम्रो मुलुकको पनि संविधानको धारा 159 मा त्यो व्यवस्था छ। त्यो व्यवस्थामा चाहिँ के भनेको छ भने यदि त्यो चाहिँ दोषीले आफूलाई परिस्थितिजन्य कारणबाट कुनै कारणबाट अन्याय भएको हुनाले मलाई आम माफी दिनका लागि चाहिँ राष्ट्रपति ज्यू समक्ष गृह मन्त्रालय मार्फत निवेदन दिएको अवस्थामा राष्ट्रपतिज्यूले त्यो निवेदन उप हेर्दा उहाँले विवेक प्रयोग गरेर यो दिन ठिक छ भन्ने लागेमा उहाँले त्यसलाई चाहिँ कारबाहीका लागि अगाडि बढाउन गृह मन्त्रालयमा पठाउने एउटा व्यवस्था छ। अर्थात् त्यो भनेको सम्मान्य राष्ट्रपतिलाई हाम्रो संविधानले विवेक प्रयोग गर्न दिएको ठाउँ, त्यो ठाउँमा चाहिँ उहाँले विवेक प्रयोग गर्न सक्ने अवस्था थियो। त्यस्ता 34वटा चाहिँ मुद्दा गृह मन्त्रालय मार्फत सम्मान्य राष्ट्रपतिज्यू समक्ष आएको थियो।
त्यो चाहिँ फिर्ता भयो।
तर सम्मान्य राष्ट्रपतिज्यूले ती 34वटा मुद्दा हेर्दा प्रक्रिया विधि पुगेको जस्तो सम्पूर्ण रूपले यसका चाहिँ दिनुपर्ने औचित्य प्रष्ट नभएकोले यसमा पार्न औचित्य प्रष्ट पार्न भनेर फर्काएको चाहिँ घटनालाई ओझेलमा पारिएको छ।
त्यही त, त्यो आम माफीको लागि चाहिँ विवेक प्रयोग गर्ने कुरा फिर्ता भयो, त्यो चिज पनि आएको थियो।
यो हो त्यो व्यवस्था। अब म भन्दैछु,
तर आम माफीमा फिर्ता गर्न सक्ने राष्ट्रपतिले यो कैदमिना जुन चाहिँ राष्ट्रपतिलाई फेरि संविधानको रक्षक, संवैधानिक राष्ट्रपति भनेर हामी भन्छौँ, तर सर्वोच्चले गरेको फैसला हेर्दाखेरिमा त राष्ट्रपतिले त्यहाँ त्रुटि गरेको देखिएन।
हो, अब म भन्दैछु संविधानको रक्षक भनेको के हो? सुन्नु न, म होइन, म अदालतको विषयतिर जानु चाहन्छु, म तपाईँलाई प्रश्न भन्न चाहन्छु। हो, अब संविधानले दिएको अधिकार प्रयोग गरेर सामान्य राष्ट्रपतिज्यूले 34वटा आम माफीका मुद्दा फिर्ता गरेको घटनालाई ओझेलमा पारियो। तर त्यो बाहेक नेपालको संविधानले भन्नु पर्यो, नेपालको संविधानको कुन धाराले क्याबिनेटले सिफारिस गरेर पठाइसकेको चिजलाई रोक्न सक्ने सम्मान्य राष्ट्रपतिज्यूलाई संविधानले कहाँ अधिकार दिएको छ? संविधानको पालना गर्दा निर्णयकर्ता हो। त्यसको लागि हाम्रो देशमा संसदीय व्यवस्था, संसदीय लोकतन्त्र छ। संसदीय लोकतन्त्रको दर्शन, फिलोसफी भनेको के हो भने king can do no wrong. बेलायतबाट सुरु भएको यो चिज हामी कहाँ पनि त्यही कन्सेप्ट हो कि राष्ट्रपतिले कुनै गल्ती गर्दैन, सरकार हो सही गलत दुइटै कुराको जस अबजसको भागी सरकार हुन्छ।
भनेपछि त्यो
त्यसकारण त्यो निर्णय राष्ट्रपतिजीले संविधानले कहाँ दियो कसैले भनिदिनु पर्यो नि त।
राष्ट्रपतिले फिर्ता गर्ने अवस्था थिएन। त्यसो भए
यो संविधानको यो धारा अनुसार ती चाहिँ मिनामाफी, कैदमिनामाफी गर्ने क्याबिनेटले सिफारिस पठाएको चाहिँ लाई रोक्न सक्ने चाहिँ संविधानको कुन धाराले छ?
संविधानको पालकका हिसाबले राष्ट्रपतिले सरकारसँग परामर्श गर्न सक्ने अवस्था पनि थिएन।
यो
त्यसो भए त्यसमा चाहिँ
परामर्श भनेको इन्फर्मल भयो। त्यहाँ जम्मै परिणाममा तपाईँ हेर्नुहुन्छ भने संविधानले उहाँलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा उहाँले फर्काइदिनु भयो।
ल ठिक छ, त्यसो भए राष्ट्रपतिसँग अधिकार थिएन।
अब म तपाईँलाई भन्छु, हाम्रो अनुकूलमा राष्ट्रपतिले भूमिका निर्वाह गरिदियोस् भन्ने हो भने भोलि ल अहिले सरकारले गलत निर्णय गर्यो, राष्ट्रपतिले रोकिदिएको भन्थ्यो, भोलि असल काम गरेर पनि राष्ट्रपतिले संविधान मिचेर रोक्न थालेपछि के हुन्छ? हामीले कुन पद्धतिमा जान खोजेको? के सरकारले गरेका निर्णयहरू छानबिन गरेर यो ठिक यो बेठिक भन्ने अधिकार संविधानले दिएको छ हामी कहाँ? यदि संविधानले
तर जस्तो सर्वोच्चको फैसला यहाँले पढ्नुभयो भने फैसलापछि चाहिँ सजाय भएका जुन व्यक्ति पुनः उनी कारागार चलाल भए र फैसलालाई आधार मान्ने हो भने चाहिँ त्यहाँ त्रुटि भएको भनेर उसले प्रश्न भनेको छ।
होइन, म तपाईँलाई भन्दैछु, फेरि भन्दैछु, म सम्मानित, सुन्नु,
त्यो त्रुटि चाहिँ, त्यही त मेरो प्रश्न, त्यो त्रुटि चाहिँ राष्ट्रपतिबाट भएको होइन, त्यसको भागीदार उहाँ होइन, यही भन्न खोज्नु भएको यहाँले।
म सम्मानित सर्वोच्च अदालतको विषयमा प्रवेश गर्न चाहन्न। जे निर्णय भएको छ राम्रो भएको छ सरकारले गरेको छ, नराम्रो भएको छ भने पनि सरकारले गरेको छ। यो जस अबजसको भागी सरकार हुनुपर्छ, राष्ट्रपति संस्था हुने होइन।
राष्ट्रपति
हाम्रो संविधानले त्यही भन्छ, हाम्रो संसदीय लोकतन्त्रले त्यही भन्छ। हाम्रो त्यो फिलोसफीलाई चाहिँ कति धेरैले नबुझेर भनेका होलान्, तर कतिपयले जानी जानी बुझ पुचाएर भनिरहेका छन्। बुझ पुचाउनु चाहिँ खतरनाक कुरा हो भन्ने मलाई लाग्छ।
यसमा भनेपछि राष्ट्रपतिलाई त्योभन्दा अगाडि चाहिँ सञ्चार माध्यममा खबर के आएको थियो भने प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यसका लागि रिक्वेस्ट गरेको भन्ने केही कुराहरू कतै पनि सरकारबाट केही पनि होइन, त्यसमा त्यो सबै गलत हो, दबाब केही पनि थिएन।
त्यो त्यो सबै गलत हो। प्रष्ट कुरा छ, नेपालको संविधानले, मैले फेरि दोहोऱ्याएर तेर्याएर भने, नेपालको संविधानले सम्माननीय राष्ट्रपतिज्यूलाई विवेक प्रयोग गर्न सक्ने अधिकार दिएको ठाउँमा उहाँले विवेक प्रयोग गरेर 34वटा मुद्दा फर्काइदिनु भयो। जहाँ उहाँलाई संविधानले त्यो अधिकार दिएको छैन त्यहाँ उहाँले त्यो प्रयोग गर्न सक्ने अवस्था थिएन। सरकारले ल्याएको क्याबिनेटले गरेको निर्णय स्वीकृत गर्नुपर्ने उहाँको संवैधानिक बाध्यता थियो, त्यो बाध्यता अनुसार मात्रै भएको। यदि त्यो राम्रो थियो सरकारले ल्याएको, नराम्रो थियो सरकारको।
गलत भएको छ भने त्यसको अब जसको भागीदार उहाँ होइन।
मैले भनिसकेँ, उहाँ होइन, त्यो जसले निर्णयको कर्ता हो उही भागी हुनुपर्छ। हाम्रो संविधानले त्यही भन्छ, हाम्रो व्यवस्थाले, हाम्रो प्रणालीले त्यही भन्छ।
भनेपछि राष्ट्रपतिले आफ्नो त्यो संवैधानिक दायित्व निर्वाह गर्दाखेरिमा कुनै पनि किसिमका दबाब प्रभावमा उहाँ पर्नु भएको छैन।
अब मैले तपाईँलाई अघि भनिसकेँ, के अरे उहाँ त अहिले संवैधानिक राष्ट्रपति, सुन्नु सम्मानित संवैधानिक राष्ट्रपति, कतिपय अवस्थामा उहाँ कार्यकारी प्रधानमन्त्री हुनुभएन होला, तर अन्य महत्त्वपूर्ण ठाउँहरूमा पनि उहाँ बसेर लामो समय सत्तामा बसेको मान्छे।
जस्तो
मैले अघि भनिसकेँ, समकालीन राजनीतिमा रामचन्द्र पौडेल होला, उहाँ पनि भगवान होइन, उहाँका पनि केही आफ्ना चाहिँ होलान् केही कमी कमजोरी, तर समकालीन राजनीतिमा रामचन्द्र पौडेल जतिको बेदाग सत्ताबाट निक्लेको बहुत कम नेतामध्ये उहाँ हुनुहुन्छ, मैले भनिसकेँ। त्यस कारणले उहाँ प्रभावमा, दबावमा, कसैको उसमा पर्ने भन्ने त प्रश्नै छैन।
अब यसअघि पनि सत्ता गठबन्धनलाई फाइदा पुग्ने गरी एउटा कार्यकाल सकिसकेको संसदको नागरिकता विधेयक शीतल निवासबाट सरासर सदर भयो भनेर पनि एउटा अर्को आलोचना राष्ट्रपतिको भइरहेको छ।
हजुर,
नयाँ संसद आइसकेको थियो, त्यति
हो, म तपाईँलाई रिकल गर्न चाहन्छु, मैले बुझिसकेँ।
मेरो प्रश्न पुरा गर्ने, त्यति हतार गरेर संसदको त्यो विधेयक स्वीकृत गर्ने राष्ट्रपतिको निर्णय सही थियो?
तपाईँलाई म रिकल गर्न चाहन्छु, तपाईँकै मिडियाबाट होइन, पटक पटक आएको, संसदबाट दुई दुई पटक अनुपारित गरेर पठाएको चाहिँ विधेयक राष्ट्रपतिले संविधानको धारा 113 बमोजिम रोक्न मिल्दैन, वर्तमान राष्ट्रपतिले चाहिँ संविधान मिच्नुभयो भनेर तपाईँकै मिडियाबाट आएको होइन?
त्यही त हो। तर त्यो संसदको कार्यकाल सकिसके पछाडि त नयाँ संसद आइसके पछाडि त्यो चिज त संसदबाट आउनुपर्ने थियो नि त, होइन?
होइन, त्यो कहाँ लेखेको छ? संविधानको संसदको दुई संसदका दुवै सदनले दुई दुई पटक पारित गरेर पठाएको चिज अब फेरि संसदमा पठाउनुपर्छ भनेर संविधानको कुन व्यवस्थामा लेखेको छ? संसदमा विचाराधीन विधेयकहरू मर्छन् त, अथवा अर्को कार्यकाल आउँदा त्यो कायम रहँदैनन्, त्यसको अवस्था छ। त्यसको अवस्था कुन बेला छ भने यदि दुईटा सदनमध्ये कुनै एक सदनबाट पारित भएको होइन, उत्पत्ति भएको वा नभएको, दुईटा सदनमध्ये एक सदनबाट पारित भएको अर्को सदनबाट पारित हुन बाँकी रहेको अवस्था छ भने अर्को सदन, अर्को संसदको अर्को कार्यकालमा ती चाहिँ के भन्यो त्यस तिनको कार्य समयावधि सकिसकेको हुन्छ र त्यसलाई नयाँ रूपमा ल्याउनुपर्छ। त्यो प्रष्ट व्यवस्था छ। त्यो भनेको मतलब बाँकी दुईटै सदनबाट पारित भएको के अरे विधेयक त्यो त झन्डै झन्डै कानुनको रूपमा खालि चाहिँ राष्ट्रपतिज्यूले त अनुमोदन मात्र गर्ने विषय हो, त्यो त प्रमाणीकरणबाट सभामुखले हस्ताक्षर गरेर पठाइसकेको चिज मरिसकेको भनेर संविधानको कुन चाहिँ धारामा लेखेको छ?
भनेपछि पहिलाको
हामी सुन्नुहोस्, म अर्को त्योभन्दा खतरनाक कुरो तपाईँलाई म बुझाउन चाहन्छु।
संसद जुन संसद
यदि संसदको दुईटै सदनबाट, यो त नेपाली संसद भनेको नेपाली जनताको सार्वभौम थलो हो, अन्तिम निर्णयकर्ता हो, त्यस्तो सदनबाट दुई दुई पटक पारित भएर संविधानले त्यसलाई रोक्न कसैलाई अधिकार छैन भनेको विधेयक रोक्ने नजिर स्थापित भएको भए भोलिदेखि भविष्यमा कुनै पनि राष्ट्रपतिले हरेक संसदको त्यस्ता चाहिँ विधेयकहरू, निर्णयहरू चाहिँ रोक्न थालेपछि यो मुलुकको व्यवस्था, यो मुलुकको प्रणाली कहाँ जान्थ्यो?
भनेपछि पहिलाको राष्ट्रपतिले गलत गर्नुभयो र अहिलेको राष्ट्रपतिले कोर्स करेक्सन गर्नुभयो भन्न खोज्नु भएको, उहाँले कोर्स करेक्सन गर्नुभएको
त्यसपछि सुन्नु, त्यसपछि होइन, म अरूलाई ब्लेम लाउन चाहन्न, मैले ब्लेम लाउन चाहन्न, तपाईँलाई प्रश्न गरेँ, मैले तपाईँलाई प्रतिप्रश्न गरिरहेको छु। यदि संसदले दुई दुई पटक पारित गरेको विधेयक रोक्न सकिन्छ भन्ने नजिर स्थापित भएको भए, संविधान विपरीतको यो नजिर, प्रत्येक संसदले कुनै विधेयक पारित गर्दा राष्ट्रपतिलाई आएर पहिला सोध्ने, अनि त्यसपछि चाहिँ संसदले पारित गर्नुपर्ने परिस्थिति निर्माण हुन्थ्यो कि हुँदैन थियो? एक। दोस्रो, त्यसपछि जनताको सार्वभौम थलो संसद राष्ट्रपतिको के अरे छायामा सीमित हुन्थ्यो कि हुँदैन थियो? यो कुरोलाई करेक्सनबाट होइन। त्यसरी संसदले संविधान बमोजिमको दुई दुई पटक चाहिँ पारित भइसकेको विधेयक रोक्न सकिने अवस्था हुँदो रहेनछ भन्ने नजिर स्थापित भएपछि अब संसदको ले पारित गरेको त्यस्तो दुई दुई पटक पारित गरेर पठाएको संविधान बमोजिम पठाएको प्रमाणीकरण गरेर पठाएको विधेयक राष्ट्रपतिले रोक्न सक्ने अवस्था रहँदैन। ठिक भए पनि बेठिक भए पनि जनताको चाहिँ सार्वभौम थलो संसदले जे निर्णय गर्छ त्यही अन्तिम। यो कुरो स्थापित हुनु गलत हो।
भनेपछि त्यही त, भनेपछि उहाँले चाहिँ गलत नजिरलाई परिवर्तन गर्नुभयो, सही नजिर स्थापित गर्नुभयो।
हिजो अब यो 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 तपाईँले मूल्याङ्कन गर्नु के भयो होला त?
जवाफ दिनु त तपाईँले।
संविधानको धारा 113 ले प्रष्ट भन्छ, संसदका दुवै सदनले पारित गरेर प्रमाणीकरण एकपटकलाई सन्देशसहित फर्काउन सकिन्छ, दोस्रो पटक चाहिँ पारित गरेर पठाएको विधेयक फर्काउन के अरे स्वतः अनुमोदन गर्न 15 दिनभित्र भन्ने व्यवस्था हुँदा हुँदै रोक्नु ठिक थियो त?
यसमा भएको आलोचनालाई चाहिँ किन भयो भन्नुहुन्छ त्यसो भए?
अब यसको विविध कारण मैले अघि पनि भने, एक थरीले यसलाई राजनीतिक रङ दिएर हिजो गरेको कुरा ठिक थियो भन्ने प्रमाणित गर्न, हिजो गलत गरेको थियो भन्ने कुरालाई चाहिँ सही ठहर्याउनलाई पनि गरेको हुनसक्छ। अनुमान हो यो मेरो, मैले कुनै कसैलाई ब्लेम गर्न खोजेको होइन। अर्को थरी चाहिँ त्यो केही हदसम्म त्यो राजनीतिक रङ दिनेलाई केही हदसम्म लौ उनी मान्न सकिएला, तर यो कुरो सधैँ यस्तो भइरहने, कि संविधान र ऊ विपरीत भएका कामलाई पनि आफू अनुकूल चाहिँ नहुने बित्तिकै त्यसलाई चाहिँ गलत हो भन्न थालियो भने हाम्रो मुलुक, हाम्रो व्यवस्था, हाम्रो समाज, हाम्रो देश कहाँ पुग्छ भन्ने मात्रै चिन्ता
तपाईँ सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
हो। चलाउँछु,
अब तपाईँ आफै पनि, तपाईँ राष्ट्रपतिको प्रेस सल्लाहकार पनि हुनुहुन्छ, एउटा नागरिक भएर हेर्दाखेरिमा ती सामाजिक सञ्जालमा आइरहेका राष्ट्रपति यो संस्था विरुद्धका आलोचनाहरू बढिरहेको देख्दाखेरि चाहिँ र नागरिक भएर हेर्दा तपाईँलाई के लाग्छ?
त्यो हुनु हुँदैन। साह्रै अति अति नै भइसक्यो अब। किन अति भयो भने हामी कहाँ मानवीय संवेदना, सामाजिक सञ्जालका टिप्पणीहरू, सामाजिक सञ्जालमा आएका स्ट्याटसहरू, त्यहाँ आएका कन्टेन्टहरू हेर्दा कतै हामी कहाँ मानवीय संवेदना हराइसक्यो कि आलोचनाको एउटा हद हुन्छ। एउटा जीवित मान्छेलाई श्रद्धाञ्जली लेख्ने, आरआइपी रिप लेख्ने, यो कस्तो कस्तो सोसाइटीतिर हामी जाँदैछौँ। यो पनि आलोचना लोकतन्त्रले स्वतन्त्रता उपभोग गर्न दिएको छ, हामी यसको भरपुर उपयोग गरौँ, लोकतन्त्र त्यसैका लागि हो। तर कतै यो स्वतन्त्रता उपभोग गर्ने नाममा हामीले मानवीय संवेदना हराएको समाजमा हामी बदलिन्छौँ भन्ने एउटा खतरनाक अवस्था म देख्दैछु।
तर फेरि जस्तो यो व्यवस्था आइसके पछाडि पनि जति जे परिवर्तन हुन्छ भनेर नेताहरूले गरेका बाचा थिए, नयाँ एउटा चाहिँ शाहवंशीय जुन वंश गइसके पछाडि नागरिकको चाहिँ सर्वोच्चता स्थापित भइसके पछाडि जुन नागरिकका झन् धेरै कुराहरू सुनिन्छन्, झन् धेरै नागरिकले चाहिँ राहत पाउँछन्, शान्ति पाउँछन्, त्यो भन्ने चिज नभइसके पछाडि पनि नभएको एउटा चाहिँ पीडा अथवा आक्रोश पनि त हुन सक्ला नि त।
अनि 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 पवनजी, म तपाईँलाई नै प्रश्न गर्छु, तपाईँ एउटा पत्रकार, पञ्चायतको 30 वर्षमा नभएको काम 46 सालको ऐतिहासिक जनआन्दोलनपछि तीव्रता रूपमा पनि 8-10 वर्षमा भएको होइन। तपाईँले विकासका के अरे शिक्षामा, सञ्चारमा, स्वास्थ्यमा, हरेक सेक्टरमा तपाईँ चाहिँ हेर्नुहोस् त काम नभएको हो र? हो। लोकतन्त्रमा जति हुनुपर्थ्यो जनताले अपेक्षा गरेको अनुसार नभएर एउटा चाहिँ आवाज बुलन्द गर्ने परिस्थिति निर्माण भएकोले हामीले कोलाहल जस्तो सुनेका मात्र हौँ। हिजो निरङ्कुश शासनकालमा हामीले के भोगेका थियौँ, यति चाँडै चटक्कै हामीले बिर्सिने। हिजो तपाईँ हामीले के अरे सेनाका अधिकृतहरूलाई चाहिँ राखेर उनले सेन्सर गरेर निरङ्कुश कालमा चाहिँ पत्र पत्रिका निकाल्नुपर्ने अवस्था केही दिन भए पनि हामीले खेप्नु परेको होइन। हिजो जनतालाई सूचना प्रवाह गर्न सबैभन्दा जनताको लाई शक्तिशाली बनाउने सबैभन्दा पहिलो राज्यको कर्तव्य भनेको सूचना प्रवाह हो। तर हिजोको तपाईँको निरङ्कुश कालमा अथवा हिजोको प्रतिगमन कालमा तपाईँले सम्पूर्ण सूचना जनतामा सूचना प्रभावित नहोस् भनेर टेलिफोनदेखि लिएर सबै चिज चाहिँ बन्द गरेर तपाईँ हामीलाई गुमराहमा, जनतालाई सम्पूर्णलाई गुमराहमा पारेको हामीले यति चाँडै बिर्स्यौँ। हिजो हामीले हिजोका काण्डहरूमा चाहिँ विभिन्न खालका काण्डहरूमा को कोसँग जोडेर बोल्नै नसक्ने परिस्थिति तपाईँ हामीले भएका होइनौँ। हिजो तपाईँले यो बाटो बन्छ भनेर एउटा राष्ट्रिय पञ्चायतको सांसदले 30-30 वर्षसम्म त्यही बाटो देखाएर चुनाव लडेको हामीले भएका होइनौँ। तर आज त जनताले यो बाटो बनाउँछु भनेर हिजो भनेको थिइस्, आज किन बनाइनस् भनेर पठालो समाउने चाहिँ परिस्थिति यही लोकतन्त्रले दिएको होइन र? हो, तपाईँले भने जस्तो केही पात्रहरूको कमजोरी छ, जनताले अपेक्षा गरे अनुसार काम भएको छैन, त्यो बेग्लै विषय हो। तर हिजो निरङ्कुश कालमा जे जे भए सबै हामीले बिर्सेर अहिले चाहिँ त्यो सबै जनता फेरि तपाईँले भने जस्तो सोचाइमा छैनन्। यो केही एक थरी चाहिँ मानिसहरूले, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराउने मान्छेहरूले फैलाएको अफवाह मात्रै हो। अब आम जनतामा अपेक्षा
तर जस्तो राजतन्त्र राजा जन्मजात राजा हुने एउटा वंश त हट्यो, तर त्यो ठाउँमा स्थापित भएको संस्था राष्ट्रपति संस्था हो, व्यक्ति हटे पनि त्यो शैली हटेन भनेर पनि त आलोचना भएको छ।
शैली हटेन र अहिले वर्तमान राष्ट्रपतिज्यू आएपछि त्यही तपाईँहरूले मिडियामा लेखेको जस्तै त मैले जनताको छोरो राष्ट्रप्रमुख भएको चाहिँ सडकमै देखियो, मठ मन्दिरमै देखियो भनेर त तपाईँहरू लेख्दै हुनुहुन्छ त।
अझै पनि
तर म एउटा कुरो भन्न चाहन्छु, तपाईँसँग समय कति छ, हामी असल बन्न प्रेरित गरौँ। असल बन्नेलाई पनि यो सबैले म भन्दिनँ, तर हामी कहाँ सामाजिक सञ्जाल मार्फत अब कहिलेकाहीँ चाहिँ मिडियाका साथीहरू सबै होइन, उहाँहरू त सजेस्टिभ पनि बाटो देखाउनुहुन्छ, त्यो गर्नु पनि पर्छ, लोकतन्त्र भनेकै यही हो। तर कतिपय सन्दर्भमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो सोसाइटी मानिसलाई असल बन्नलाई चाहिँ उत्प्रेरित गर्ने खालको भइरहेकै छैन। मान्छे त असल बन्नलाई उत्प्रेरित गर्ने ढङ्गले मान्छेको आलोचना हुनुपर्छ, मान्छेको टिका टिप्पणी हुनुपर्छ। तर असल बन्दा पनि मैले अघि भने सडकमा लौरो तेर्साएर यसो गर्दा पनि सुख छैन, उसो पनि गर्दा सुख छैन भन्ने परिस्थिति हामी कहाँ त्यही भाष्य निर्माण हुने, त्यस्तै परिस्थिति निर्माण हुने हो भने भविष्यको पुस्ता असल किन बन्ने त? असल बन्दा पनि मान्छेले चाहिँ आलोचनै मात्र गर्छ, राम्रो गर्न खोज्दा पनि मान्छेले आलोचनै गर्छ भने राम्रो किन बन्ने भनेर भविष्यको पुस्तालाई त्यस्तो म एउटा कथा सुनाउन चाहन्छु। एउटा साधु थिए अरे, ती साधु चाहिँ अत्यन्त दानवीर, भयङ्कर दानवीर, उनले आफूसँग भएको सबै सम्पत्ति दान गरेर सकेका, सबै सम्पत्ति सकेपछि दान गरेर सक्दा सक्दै उनीसँग एउटा घोडा मात्र बाँकी रहेछ। त्यो घोडा चढेर ती दानवीर साधु चाहिँ एउटा जङ्गलको बाटो जाँदै रहेछन्। चोरले थाहा पाएछ। चोरलाई भलिभाँति के थाहा छ भने यी साधुसँग मागेपछि नपाइने केही छैन। अनि उसले के सोचेछ भने उसलाई त चोरी गर्नु थियो, त यो घोडा चाहिँ यदि यो साधुलाई मैले मागेँ भने पाउँछु भनेर उसले सोचेछ एउटा कुनै चोरले। ऊ चाहिँ साधु चाहिँ कुनै एउटा रुखको मुनि छारीमा हिँड्दा हिँड्दै घोडाले पनि थाकेर घोडालाई पानी खुवाएर एउटा रुखको छारी मुनि बसिरहेको बेला एउटा चोर त्यहाँ पुगेछ र भनेछ, हे साधु तपाईँलाई देखेपछि म धन्य भएँ। किन धन्य हुनुभयो भन्दा अनि त्यो चोरले के भनेछ भने हजुरसँग एउटा चिज माग्न पाए हुन्थ्यो भनेर म हजुर कहाँ आएको भनेछ। मसँग त के बाँकी छ र मसँग भएका सम्पूर्ण श्री सम्पत्ति सबै मैले बाँडिसकेँ, सबैले मागेर लगिसकेँ, अब मसँग त केही छैन, भएको यति एउटा घोडा हो, म के दिउँ र तपाईँलाई भनेछ। चोरले के भन्छ भने हो तपाईँसँग भएको यही घोडा चाहिँ मैले माग्न खोजेको भनेर चाहिँ चोरले भनेपछि ती त साधु, ती त दानवीर, उनी त मागेपछि नदिने केही थिएन। उनले ल हुन्छ यो घोडा दिन्छु तर मलाई यति चाहिँ भनिदिनु होला, यो घोडा त तपाईँको भयो अबदेखि होइन, तर यो घोडा तपाईँले किन मागेको, म फिर्ता पनि लिन्न, तपाईँले जे कारण भन्नु फिर्ता लिन मैले दिइसकेको छु, तर यो घोडा किन चाहिएको तपाईँलाई भन्दा त्यो चोरले अब मैले प्राप्त गरिसकेँ, फिर्ता हुने कुरो छैन, तर सत्य कुरो म हे साधु तपाईँलाई भनिदिन्छु, मलाई त्यो पल्लो गाउँमा गएर चाहिँ डकैती गर्नु छ भने मसँग कुनै साधन भएन भने मलाई त्यो डकैती गरेर हिँड्नलाई गाह्रो हुन्छ, यो घोडा चाहिँ तपाईँले दिनुहुन्छ भन्ने भएर म माग्न आएको, म धन्य भएँ भनेर गएपछि पख बाबु एउटा कुरो भन्छु, घोडा लग, के के गर्छौ गर, त एउटा कुरो चाहिँ यो कथा साधुलाई ठगेर चोरी गर्नका लागि यसरी चाहिँ मैले घोडा लिएँ भनेर तिमीले आफ्नो सन्तान दर सन्तानलाई कहिले नभन, किनभने त्यस्तो गर्यो भने कोही पनि मान्छे त्यो यो समाजमा भावी चाहिँ कोही पनि सन्तति असल हुन, दानवीर हुन र मान्छेलाई चाहिँ जे कुरा मागे पनि दिन तयार हुनेवाला छैन, किनभने त्यसो गर्दा ठगिने रहेछ भन्ने हुन्छ। म आग्रह गर्छु तपाईँको मिडिया मार्फत, हो आलोचना गरौँ, स्वस्थ आलोचना गरौँ, सही कुराको आलोचना गरौँ, तर मान्छेलाई असलै बन्न नदिने गरी, असल बनेर के अर्थ छ र यो समाजमा भन्ने ढङ्गले भावी पुस्ता तयार हुने गरी टिप्पणी आलोचना नगरौँ, त्यो आग्रह गर्छु।
तर यति हुँदाहुँदै पनि जस्तो अघि तपाईँले भनेको कुरा सुन्दाखेरिमा कतिपय राष्ट्रपतिले तपाईँको शब्दमा राष्ट्रपतिले भारी बोक्नु नपर्ने चिजमा पनि बोक्नु परेको छ भनेर तपाईँले भन्नुभयो। यो व्यवस्था भनेको सबै दलहरू पनि यसका चाहिँ अङ्ग हुन् र कार्यकारी भूमिकामा त दलहरू हुन् र अरू संरचना छँदैछन् राष्ट्रपतिभन्दा बाहेकका, तर पनि उनीहरूले राष्ट्रपतिमाथि भएका यी टिका टिप्पणी आलोचना यो विषयमा चाहिँ डिफेन्ड नगरेको जस्तो चाहिँ किन गर्यो त्यसो भए?
अब यो विडम्बनापूर्ण कुरा हो कि वास्तवमा उहाँहरूलाई लागेको हो भने अब मैले अनुमान गर्ने कुरा किन हो होइन, त्यो दुःखद हो, किनभने यो चाहिँ राष्ट्रपति संस्था भनेको गणतन्त्रको एउटा सिम्बोल पनि हो। यो प्रहार मैले अघि पनि भने रामचन्द्र पौडेलमाथि होइन, यो अनावश्यक आलोचना जो उहाँले गर्दै नगरेको, खाँदै नखाएको विष जुन लगाउने चाहिँ प्रपञ्च भइरहेको छ, यो चाहिँ गणतन्त्रमाथिको प्रहार हो। यदि कसैले यो चाहिँ व्यक्ति रामचन्द्र पौडेलमाथिको प्रहार हो भन्ने बुझेको छ भने उहाँहरू भ्रममा हुनुहुन्छ। तर म भन्दैछु त्यस कारणले यो विडम्बना हट्नुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सबै पक्षधरहरूले अहिले के अरे नियोजित ढङ्गले जसरी चाहिँ के अरे राष्ट्रपति संस्थामाथि चाहिँ अनावश्यक स्वस्थ आलोचना गर्न पाइन्छ लोकतन्त्रमा, तर अनावश्यक ढङ्गले जुन खालको चाहिँ नगरेको नखाएको विष थोपर्ने प्रयत्न भइरहेको छ, यसको सबैले डटेर सामना गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। किन गर्नु भएन भन्ने कुरा चाहिँ उहाँहरूलाई सोध्नु होला।
तर जस्तो मङ्गलबार चाहिँ सिंहदरबारमा दलहरूको बैठक बस्यो र यो व्यवस्थामाथि नै आक्रमण हुन लागेको भन्ने कोणबाट त्यहाँ यो परिवर्तन पक्षधर भनेर दलहरूको एउटा गच्छोर जस्तो पनि भयो। अब यो व्यवस्थामाथि अब तपाईँले भन्नुहुन्छ सामाजिक सञ्जालमा यो भएका सबै आलोचनाहरू नियोजित हुन् भनेर भन्नुहुन्छ कि नागरिकमा नै यो व्यवस्था नै चाहिँदैन भन्ने जमात बढेको किन हुनु नहुन सक्छ?
एकदम एकदम गलत, एकदम होइन। नेपाली जनताले स्वतन्त्रताको यति बढी उपभोग गरे कसैले कल्पना नगरेको हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
भनेको बहुमत गणतन्त्रको पक्ष विरुद्धमा छैन भन्ने नै हो तपाईँ।
बहुमत होइन, यो बहुत कम मान्छे छन् विरुद्धमा, खालि उनीहरूको स्टन्ट बढी भएको मात्रै हो। हेर्नुहोस्, नेपाली जनताले तपाईँको स्वतन्त्रताको यति बढी उपभोग गरिसके कि अब यो स्वतन्त्रतामाथि कसैको हस्तक्षेप पनि नेपाली जनतालाई सही हुँदैन। हामीले यो केही सामाजिक सञ्जालमा आएका टिप्पणीलाई लिएर आम नेपाली जनताको धारणा हो भन्ने हामीले ठान्यौँ भने हामी पुरै गलत साबित हुन्छौँ।
हुन्छ,
नेपाली जनता नेपालमा लोकतान्त्रिक गणतन्त्रको सम्पूर्ण रूपले पक्षमा छन्, तर यही हो नि लोकतन्त्रको सुन्दर पक्ष भनेको। तर यो व्यवस्थामा भएका कमी कमजोरीहरू, यो व्यवस्थामा पात्रहरूले गर्न नसकेका चाहिँ कामहरूका बारेमा औँलो ठडाइरहेका छन्, के अरे उनीहरूमाथि प्रश्न उठाइरहेका छन्, त्यो स्वाभाविक छ। तर व्यवस्थाको सम्पूर्ण नेपाली जनता पक्षमा छन्।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल। राष्ट्रपतिको स्थगित भएको युरोप भ्रमण र राष्ट्रपतीय संस्थामाथिका विभिन्न प्रश्नहरूका सेरोफेरोमा रहेर हामीले आज कुराकानी गऱ्यौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।